हजुरहरूलाई स्वागत छ आज पनि नयाँ भिडियोमा। आज म फेरि आइसकेको छु हजुरहरू सामु एउटा नयाँ भिडियो, जुन चाहिँ हजुरहरूको लागि एकदम इम्पोर्टेन्ट जानकारी लिएर आउने गर्छु। डेली भिडियो चाहिँ आउँदैछ अहिले साथीहरू है। त्यही भएर नयाँ साथी हुनुहुन्छ, यदि नयाँ कोही आउनु भएको छ भने च्यानललाई सबैभन्दा छिटो सब्सक्राइब गरिदिनु होला, किनभने हजुरहरूले यहाँनिर भनेको युट्युब सम्बन्धी हरेक जानकारीहरू डेली पाउनुहुनेछ। जति हजुरहरूले कमेन्टमा कमेन्ट गरिराख्नु भएको छ कमेन्ट बक्समा, त्यो कमेन्टको आधारमा फेरि पनि म आज एउटा यो भिडियो लिएर आएको छु हैन। यो भिडियोको आजको टपिक रहेको छ, धेरैजनाको कमेन्ट्स छ, मैले कति मेहनत गर्छु, कति धेरै भिडियो हाल्छु तर भिडियोमा भ्यू आउँदैन भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ। अनि अर्को कुरा, भिडियो टाइममा हाल्नुपर्छ कि पर्दैन, जस्तै आज कुन टाइममा हाल्यो भोलि कुन टाइममा हाल्यो, त्यो टाइममा भिडियो हाल्नु इम्पोर्टेन्ट छ कि छैन, जरुरी छ कि छैन, यसको बारेमा पनि भिडियो बनाइदिनु भन्नुभएको थियो। त्यही भएर आज म तपाईँहरूलाई भिडियो अपलोड गर्ने हैन, भिडियो युट्युबमा हाल्ने सानो छोटो मिठो सही तरिका र भिडियो अपलोड कुन समयमा गर्ने, जुन समयमा गर्दा चाहिँ तपाईँको भिडियो भाइरल हुन्छ, जुन समयमा गर्दा तपाईँको भिडियो 100% भाइरल हुन्छ, तपाईँहरूले यो ग्यारेन्टीका साथ राख्नुहोला है। किनभनेदेखि जसलाई पनि अहिले युट्युबमा मन छ, पैसा कमाउनु मन छ, केही गर्नु मन छ, सबैको इच्छा छ, जो युट्युबर बन्नु भएको छ युट्युबरको इच्छा के छ त, मेरो भिडियो भाइरल होस्, मेरो भिडियोमा भ्युज आओस्, अनि त्यही भ्युजबाट मैले च्यानल मोनिटाइज गर्ने अनि पैसा कमाउने। ताकि यो सम्भव कसरी छ त? तपाईँहरूले सबैभन्दा इम्पोर्टेन्ट भनेको समय हो। तपाईँहरूले समयको ख्याल गर्नुपर्छ। समयमा ख्याल गरेर समयमा भिडियो हाल्नुभयो भने तपाईँको 100% भाइरल हुन्छ भिडियो। यति कुराको ग्यारेन्टीका साथ आज म तपाईँहरूको लागि यो छोटो भिडियो लिएर आएको छु, ताकि कुन समयमा कसरी हाल्दाखेरि चाहिँ मेरो भिडियो भाइरल हुन्छ त। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूले यो भिडियोलाई अलिकति पनि स्किप गर्नुभयो भने आजको कुरा केही बुझ्नुहुन्न। तपाईँहरूले भिडियोलाई नछोडिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। म तपाईँहरूलाई मजाले बुझाएर के हो, कसो हो, कस्तो रहेछ त, टाइमले किन इफेक्ट पार्दो रहेछ त, यो बारेमा आज म तपाईँहरूलाई भिडियो अपलोड गर्ने सही टाइम आज भन्न जाँदैछु। सबैजनाले यो कुरा सुनेर यही कुरालाई पालना गर्नुहोला र यसरी नै अगाडि बढ्नुहोला। धेरैजनाले कमेन्ट गर्नुभएको छ दिदीको भिडियो हेरेर, दिदीले भनेअनुसार मैले गरेको मेरो च्यानल ग्रो भइरहेकै छ अहिले, अस्तिभन्दा राम्रो पनि भ्युज आएको छ, तपाईँले भनेकै तरिकाले भिडियो बनाइरहेको छु, थम्बनेल त्यही तरिकाले बनाइरहेको छु, एडिटिङ त्यही तरिकाले गरिरहेको छु भनेर धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ। सो म एकदमै धेरै खुसी छु। धेरैजनाले भन्नु पनि भएको छ दिदीले आफूले सिक्नुभयो, आफूले कमाउनु भयो। ती दिदीको यो भिडियो बनाउनुको रिजन चाहिँ दिदीले पनि अरूलाई कमाउने बाटो, कमाउने तरिका सिकाउनु भएको हो भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ। यसमा म धेरै नै खुसी छु। हजुरहरूको यो साथ सपोर्ट अझै रहिरहोस्, यसरी नै सपोर्ट गरिदिनु होला। फेरि पनि यस्तै यस्तै नयाँ भिडियोहरू पनि लिएर आउँछु होइन। हेर्नको लागि हजुरहरूले के गर्ने त भन्दा सबैभन्दा फर्स्टमा च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, एक लाइक र एक सेयर अवश्य गरिदिनु होला भन्दै आजको भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, धेरैजनाले एडिटिङको बारेमा पनि भिडियो बनाइदिन्न भन्नुभएको छ। एडिटिङको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु। हजुरहरूले मेरो प्रोफाइलमा जानुहोला, त्यहाँनिर मैले दुईवटा एप्सबाट हजुरहरूलाई एडिटिङ गर्न सिकाएको छु। एउटा छ भिएन, अर्को छ काइनमास्टर है। तर तपाईँहरूले प्ले स्टोरमा सर्च गर्नुभयो भिडियो एडिटिङ बारे भन्दै थुप्रो त्यहाँनिर एप्सहरू आउँछ, तपाईँहरूलाई कुन सजिलो लाग्छ त्यो तरिकाले गर्नुहोला। मैले दुईवटाको बारेमा सिकाइदिएको छु। हजुरहरूले गएर मेरो प्रोफाइलमा गएर भिडियो एडिटिङको बारेमा हेर्नुहोला, दुईवटा भिडियो छ। र थम्बनेलको बारेमा पनि धेरैजनाले सोध्नु भएको छ। थम्बनेलको लागि पनि मैले दुईवटा एप्स र दुई तरिकाले थम्बनेल बनाउने तरिका दुईवटा एप्सबाट सिकाएको छु। हजुरहरूले अवश्य पनि एकचोटि यो भिडियो हेरिसकेपछि मेरो च्यानल प्रोफाइल खोल्नुहोला र थम्बनेलको र भिडियो एडिटिङको बारेमा मैले भिडियो अलरेडी बनाइदिइसकेको छु। हजुरहरूले गएर एकचोटि अवश्य भिजिट गरिदिनु होला भन्दै आजको भिडियो सुरु गरौँ। साथीहरू, सबैभन्दा फर्स्टमा म हजुरहरूलाई के भन्न चाहन्छु र के बुझाउन चाहन्छु भने, जसले पनि युट्युब च्यानल खोल्नुभएको छ उहाँहरूसँग सायद वाइटी स्टुडियो छ होला। कतिजनासँग छैन भने पनि तपाईँहरू प्ले स्टोरमा जानुहोस् है, टक्कसँगले प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि त्यहाँनिर एउटा वाइटी स्टुडियो भन्ने एप पाउँछ, त्यो एपलाई हजुरहरूले डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि आफ्नो वाइटी च्यानल कुन हो त, युट्युब च्यानल कुन हो त, तपाईँले त्यो वाइटीमा लगइन गर्नुहोस्। लगइन गरिसकेपछि अब तपाईँहरूले यो मेरो भिडियो सँगसँगै है वाइटी च्यानललाई लगइन गर्नुहोस् होइन, त्यहाँनिर आफ्नो युट्युब च्यानललाई लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँहरू युट्युब च्यानल तपाईँहरूको प्रोफाइलहरू सबै खुल्छ, तपाईँको युट्युब च्यानलको प्रोफाइल खुल्छ। त्यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँको भ्युज देखाइरहेको हुन्छ, सब्सक्राइबर्स देखाइरहेको हुन्छ, वाच टाइम देखाइरहेको हुन्छ, कति तपाईँको वाच टाइम पुग्यो, सब्सक्राइब पुग्यो, सबै तपाईँहरूले त्यहीँनिर हेर्न पाउनुहुन्छ। आज म के को बारेमा सिकाउँदैछु त हजुरहरूलाई सही टाइम।
सही टाइम युट्युबमा भिडियो अपलोड गर्ने सही टाइम तपाईँलाई खुद युट्युबले नै सिकाएको हुन्छ र त्यहाँ देखाएको हुन्छ। त्यो चाहिँ कसरी देखाउँछ र कसरी हुन्छ, कसरी सम्भव छ त त्यही टाइममा भिडियो हाल्दा कसरी भाइरल हुन्छ त, त्यो बारेमा पनि म तपाईँहरूलाई सबै कुरा बुझाएर सिकाउँदैछु। यो भिडियो ध्यान दिएर हेर्नुहोस्। तपाईँहरूले वाइटी स्टुडियो ओपन गरिसक्नुभयो होला। गरिसकेपछि तपाईँहरूको तल हेर्नुहोस्, त्यहाँनिर 5वटा अप्सन छ। एउटा छ कन्टेन्ट, अर्को छ एनालिस्ट, अर्को छ कमेन्ट, अर्को छ अर्निङ, अर्को छ डासबोर्ड भन्ने छ। तपाईँहरूले सबैभन्दा बिचमा रहेको एनालिस्टमा क्लिक गर्नुहोस्। एनालिस्टमा क्लिक गर्नुहोस् है। यो भिडियो मैले भ्युज कुन टाइममा हाल्ने, कुन टाइममा हाल्दा भ्युज आउँछ त्यो बारेमा मैले तपाईँहरूलाई सिकाउँदैछु है। एनालिस्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ तपाईँहरूको इम्प्रेसन भनेको छ, ओभरभ्यू भनेको छ, कन्टेन्ट भनेको छ, अडियन्स भनेको छ, रेभेन्यू भनेको छ। जसको च्यानल मोनिटाइज भएको छ उहाँहरूको रेभेन्यू देखाउँछ, जसको च्यानल मोनिटाइज भएको छैन उहाँहरूको देखाउँदैन है। मोनिटाइज भइसकेपछि मात्रै रेभेन्यू देखाउँछ। तपाईँहरूले अब यति चारवटा पाँचवटा अप्सनमध्ये अब तपाईँहरूले कुनमा क्लिक गर्ने भन्दा अडियन्समा क्लिक गर्नुहोस्। अडियन्समा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि त्यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ तल when your views are on YouTube, तपाईँहरूको भ्युजर चाहिँ युट्युबमा कुन टाइममा चाहिँ छन् त है। त्यहाँनिर हेर्नुहोस्, तपाईँको टाइम हेर्न सक्नुहुन्छ। अहिले मेरो यो च्यानलको टाइममा तपाईँहरूलाई यहाँनिर स्क्रिनसट गरेर देखाइदिन्छु, साइडमा हेरिराख्नु होला। यो च्यानलमा मेरो भनेको टाइम बेलुकाको 6 बजीदेखि देखाएको छ। तपाईँहरूले यहाँनिर यस्तो फ्युचर खुलिसकेको छ, हजुरहरूले हेर्नुहोस्। त्यहाँनिर हेर्दाखेरि मेरो चाहिँ अहिले 6 PM देखाएको छ, किनकि मैले यो च्यानलमा भिडियो प्रायः बेलुका 5 बजीदेखि 6 बजीभित्रमा म अपलोड गर्छु। किन गर्छु त त्यो कुरा त अब थाहा पाउनु भयो होला, किनकि यहाँनिर 6 PM देखाएको छ, त्यहाँदेखि 12 PM छ, त्यहाँदेखि बिहानको 6 AM छ। 6 AM चाहिँ मेरो भ्युवर्स हुनुहुन्न, 12 बजी पनि मेरो भ्युवर्स हुनुहुन्न, रातिको 12 बजी ठ्याक्क मेरो भ्युवर्स कति बेला हुनुहुन्छ भन्दाखेरि बेलुकाको 5 बजीदेखि 6 बजीसम्ममा सबैभन्दा धेरै 6 बजी हुनुहुन्छ है। यसरी नै तपाईँहरूको टाइम हेर्नुहोस्। त्यहाँ हेर्दाखेरि कसरी थाहा हुन्छ भन्दाखेरि त्यहाँनिर धेरै गाढा कलर भएको जति छ, मेरो चाहिँ अब धेरै गाढा कलर भएको भनेको 6 PM छ, तपाईँहरूको कति बजी छ त त्यो हेर्न सक्नुहुन्छ। जस्तै अब तपाईँहरूले त्यहाँनिर हेर्दाखेरि सबैभन्दा गाढा कलर भएको भनेको चाहिँ एक्टिभ भ्युवर्स हो। जुन टाइममा चाहिँ तपाईँहरूको भ्युवर्स एक्टिभ हुनुहुन्छ नि त्यो भनेको चाहिँ गाढा कलर हो। यो टाइमलाई तपाईँहरूले ख्याल गरेर म्यानेज गरेर तपाईँहरूको एक्टिभ भ्युवर्स चाहिँ कुन टाइममा देखाएको छ त त्यो टाइममा चाहिँ तपाईँहरूले भिडियो अपलोड गरिदिनुहोस् त। कसैको बिहान 4 बजी, कसैको बिहान 6 बजी 7 बजीदेखि देखाएको हुन्छ, कसैको दिउँसोको टाइममा हुन्छ, कसैको बेलुका 3-4 बजीदेखि हुन्छ भने कसैको बेलुका 6-7 बजीदेखि हुन्छ। हो, यसरी तपाईँहरूले यहाँनिर एकचोटि गएर हेर्नुहोस्। हेरिसकेपछि तपाईँहरूको युट्युबले टाइम बताइदिएको हुन्छ कि तपाईँको भ्युजर चाहिँ कुन टाइममा चाहिँ एक्टिभ हुनुहुन्छ, त्यही टाइममा तपाईँले भिडियो अपलोड गर्नुहोस् है। तपाईँहरूले के बिहानको टाइममा एक्टिभ हुनुहुन्छ भने बिहान गर्नुहोस्, नभए दिउँसो गर्नुहोस्, बेलुकाको टाइममा एक्टिभ हुनुहुन्छ भने बेलुका गर्नुहोस्। एकचोटि यहाँ देखाए बापत तपाईँहरूले यहाँको रुल्स अनुसार र यहाँ देखाए अनुसार गर्नुहोस् त। तपाईँहरूलाई युट्युबले आफै देखाइदिएको छ कि तपाईँको भ्युवर्स कुन टाइममा एक्टिभ हुनुहुन्छ, तपाईँहरूले त्यो टाइममा भिडियो हाल्नुहोस्, ताकि तपाईँहरूको भ्युजर बेलुका 5 बजीदेखि एक्टिभ हुनुहुन्छ, तपाईँले दिउँसो 4 बजी 3 बजी भिडियो छोडिदिनु भयो भने त भएन, किनकि तपाईँहरूको भ्युजर त त्यो टाइममा त हुनुहुन्न। अनि अर्को कुरा के हो भनेदेखि आज तपाईँले 6 बजी भिडियो छोड्नुभयो, भोलि 6 बजी छोड्नुभयो, पर्सि 6 बजी छोड्नुभयो। जस्तै मेरै भिडियोको इक्जाम्पल दिउँ, मैले आज 6 बजी छोडेँ, भोलि म 6 बजी छोड्छु, पर्सि म 6 बजी छोड्छु, 5 बजी 6 बजीभित्रमा त मेरो भिडियो त अवश्य आउँछ। त्यो टाइममा चाहिँ भ्युजरहरूको कुरा के हुन्छ भने भ्युजरहरूले चाहिँ वेटिङमा बस्नु भएको हुन्छ, यो टाइमदेखि यो टाइमभित्रमा दिदीको भिडियो आउँछ। जस्तै अहिले मैले 6 बजी हालिरहेको छु, 6 बजीसम्ममा दिदीको भिडियो आउँछ भनेर सबैजनाको दिमागमा पसिसकेको हुन्छ। त्यही भएर मैले भिडियो छोड्न साथ सबैजनाले हेरिदिनुहुन्छ, एकैचोटि क्लिक ब्याट हुन्छ। क्लिक ब्याट भइसकेपछि के हुन्छ, इम्प्रेसन धेरै जान्छ। जति धेरै इम्प्रेसन गयो त्यति धेरै भ्युज आउने हो। तपाईँहरूको टाइम टाइममा ठ्याक्क सेट भइसकेपछि हेर्ने भ्युजरलाई पनि थाहा हुन्छ कि यो टाइममा भिडियो आउँछ भनेर। ठ्याक्क त्यो टाइममा तपाईँले भिडियो छोडिदिइसकेपछि उहाँहरूको क्लिक ब्याट हुन्छ। त्यही क्लिक ब्याट अनुसार इम्प्रेसन बढ्दै जान्छ बढ्दै जान्छ, ताकि यो टाइममा भिडियो आउँछ भन्ने कुरा सबैलाई थाहा भएपछि सबैजना वेटमै बस्नुहुन्छ र हेर्नु पनि हुन्छ। त्यो भइसकेपछि मात्रै युट्युबमा भ्युज बढ्छ। ताकि जति धेरै इम्प्रेसन भयो, जति धेरै मान्छेले क्लिक ब्याट गर्यो, उति धेरै तपाईँको युट्युबले पठाउने हो कि ब्राउजर फ्युचरमा पनि पठाउनु पर्यो नि त। तपाईँहरूको नोटिफिकेसन टाइमले गर्दा ब्राउजर फ्युचरमा जाँदैन एउटा कुरा।
अर्को कुरा तपाईँहरूको टाइममा नोटिफिकेसन जाँदैन, तपाईँहरूले भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन जानुपर्छ, धेरैजनाले नोटिफिकेसनबाट नि हेर्नुहुन्छ। त्यही भएर सबैभन्दा इम्पोर्टेन्ट भनेको युट्युबमा भिडियो अपलोड गर्दा टाइम सेट हुनु पर्यो। अहिले मेरो पनि अलिकति टाइम सेट भइरहेको छैन, कहिले 5 बजी हाल्छु, कहिले 6 बजी, तर 5देखि 6 बजीभित्रमा हालेकै हुन्छु, किनभनेदेखि अलिकति टाइम लाग्छ, कहिलेकाहीँ एडिटिङमा पनि टाइम लाग्छ, कहिलेकाहीँ एक्सपोर्ट हुनु टाइम लाग्छ। त्यो कुरा त म माने, तर पनि यो बानीलाई चाहिँ मैले पनि सुधार्नु पर्नेछ, म पनि सुधार्छु। हजुरहरू पनि यस्तो कहीँ केही गलत गरिराख्नु भएको छ भने, टाइम सेट गर्नुभएको छैन भने एकचोटि मैले यो सिकाए अनुसारले गएर हजुरहरूले हेरेर एकचोटि टाइम सेट गर्नुहोला। अनि यसैमा अर्को फ्युचर मुनि हेर्न सक्नुहुन्छ, त्यसैको अलिकति तल तान्नुहोस्, त्यहाँनिर के लेखेको छ भने एज लेखेको छ। अब यो टाइम फ्युचरको त मैले हटाइदिइसकेँ। अब एजको हेर्न सक्नुहुन्छ तपाईँले यता साइडमा कसरी देखाएको हुन्छ। एज के हो त भन्दाखेरि तपाईँको युट्युब च्यानलमा कति वर्षदेखि कति वर्षसम्मकोले हेर्दै हुनुहुन्छ त, तपाईँको भ्युजर कति इयर्सदेखि कति इयर्ससम्मको हुनुहुन्छ त। जस्तै मेरोमा अहिले देखाएको छ 13देखि 17 वर्षसम्मको अलिक थोरै नै हुनुहुन्छ, पिटिक्क हुनुहुन्छ। 18देखि 24 वर्षसम्मको अलिकति धेरै हुनुहुन्छ, 25देखि 34 वर्षभित्रको सबैभन्दा धेरै हुनुहुन्छ मेरोमा, र 35देखि 44, 45देखि 54सम्मको त एकदम कम्ती हुनुहुन्छ। सबैभन्दा धेरै भनेको मेरोमा 25देखि 34 भित्र वर्षकोले युट्युबमा हेरिराख्नु भएको छ एज है। यसरी तपाईँहरूको एज देखाएको हुन्छ। एजले पनि के डिफ्रेन्ट पार्छ, मैले के बुझाउन खोजेको भने जस्तै 13देखि 17 वर्ष उमेरको भनेको त अलिकति बच्चाहरू भयो नि त होइन। अब बच्चाहरू चाहिँ कस्तो हुन्छ भने बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म त उनीहरूको स्कुल हुन्छ नि त होइन, स्कुल हुन्छ। स्कुल भइसकेपछि बच्चाहरू स्कुल भएको टाइममा तपाईँको यदि बच्चाहरूले भिडियो हेर्दै रहेछ भने बच्चाहरू स्कुल भएको टाइममा तपाईँले भिडियो छोडिदिनु भयो भने त भिडियोमा भ्यू आउँदैन, किनकि तपाईँहरूको भ्युजर त बच्चाहरू हुनुहुन्छ, बच्चाहरू त स्कुलमा हुन्छ। बिहान 9 बजी बेलुका 5 बजीसम्म बच्चाहरूको टाइम त स्कुलमै हो। यो कारणले गर्दा पनि भ्युज आउँदैन। तपाईँहरूले यो कुरा सबै कुरालाई ध्यान दिनुपर्छ, सबै कुरालाई ध्यान दिएर अनि मात्रै तपाईँहरूले एउटा फिक्स टाइम सेट गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा अब 25देखि 34 वर्षको मान्छेहरू भनेको त हामी जस्तै, हामी भनेको त अब प्राय घरमै हुन्छौँ, त्यो स्कुलको जस्तो फुल टाइममा हामी हुँदैनौँ होइन। त्यही भएर यस्तो उमेरको मान्छेहरू हुनुहुन्छ भने तपाईँले कम्तीमा पनि 2 बजी 3 बजीदेखि 4 बजीसम्ममा भिडियो छोड्न सक्नुहुन्छ, किनभने यो उमेरको मान्छेहरूले त हेर्न सक्नुहुन्छ, किनकि उहाँहरू त घरमै हुनुहुन्छ होइन। यसरी मैले तपाईँहरूलाई यहाँ एजको बारेमा पनि भनिदिएँ, टाइमको बारेमा अब कति वर्षदेखि कति वर्ष हेर्नु कसले हेर्नुहुन्छ, अर्को टाइमको बारेमा पनि भनिदिएँ मैले। त्यहाँनिर युट्युबमा अलरेडी देखाइरहेको हुन्छ कि भ्युजर कति बेला एक्टिभ हुनुहुन्छ अनि कुन उमेरदेखि कुन उमेरकोले हेर्नुहुन्छ। जस्तै बच्चाहरूले हेर्नुहुन्छ, स्कुल जाने बच्चाहरूले भने तपाईँहरूले बिहान 7 बजीदेखि 8 बजी र बेलुका 5 बजीदेखि मात्रै भिडियो छोड्ने गर्नुहोला, किनभने त्यतिखेर बच्चाहरूको स्कुल छुट्टी भइसकेको हुन्छ, बच्चाहरू ठ्याक्कै घरमा आएपछि भिडियो पनि आउँछ। हो, यसरी चाहिँ भ्युज बढ्ने हो। तपाईँहरूले एकचोटि आफ्नो एनालिस्टमा गएर हेर्नुहोस्, मैले सबै कुराहरू देखाइदिएँ कसरी गर्ने, कहाँबाट हेर्ने भनेर। त्यही अनुसारले तपाईँहरूले टाइमलाई ख्याल राख्नुहोस् र एजलाई पनि ख्याल राखेर तपाईँहरूले एउटा टाइम सेट गरेर होइन, एउटा टाइम सेट गरेर भिडियो छोडिदिनुहोस्। त्यति गरेपछि तपाईँको भिडियो 100% भाइरल हुन्छ र च्यानल पनि मोनिटाइज हुन्छ। जो जसको भएको छैन उहाँहरूको च्यानल पनि मोनिटाइज हुन्छ, सब्सक्राइबर पनि बढ्छ, रेगुलर युट्युबमा भ्यू पनि राम्रो आउँछ। आज 100जनाले हेर्नुभयो भने भोलि 200जनाले हेर्नुहुन्छ, किन त तपाईँको टाइम त यो फिक्स भइसक्यो नि त, किनकि यति बजी पैसा यो युट्युबमा भिडियो त आउँछ। त्यति भइसकेपछि युट्युबले पनि के गर्छ त भन्दा ठ्याक ठ्याक टाइममा भिडियो अपलोड गर्यो भने इम्प्रेसन धेरै पठाउँछ। यो कारणले गर्दा तपाईँहरूको युट्युबमा भ्युज आउँछ है। धेरैजनाको क्वेसन थियो, धेरैजनाको जिज्ञासा थियो कि टाइम चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने कुरा। त्यही भएर आज यति कुरा मैले भनिदिएँ। यति हेरिसकेपछि हजुरहरूले सायद बुझ्नुभयो होला कि टाइम किन इम्पोर्टेन्ट रहेछ, टाइमले कति इफेक्ट पार्दो रहेछ भिडियोमा भनेर। सो मैले हजुरहरूलाई आफूले यहाँनिर मैले अनुभव गरेरै गरेको कुरा चाहिँ मैले तपाईँहरूलाई भनिदिएँ, नत्र भने मेरै यही युट्युब च्यानलबाटै हजुरहरूले इक्जाम्पल पनि पाउन सक्नुहुन्छ कि 5देखि 6 बजीभित्रमा मेरो भिडियो जहिले आउँछ। हजुरहरूले यो कुरालाई ध्यान दिनुहोला। यति गरिसकेपछि तपाईँको भिडियो 100% भाइरल हुन्छ। फेरि नेक्स्ट भिडियोमा कमेन्ट गर्नुहोला यदि तपाईँले गरेको एक महिनासम्म, एक हप्तासम्म, 15 दिनसम्म केही इफेक्ट पर्छ पर्दैन, यो कुरालाई ध्यान दिनुहोला। र फेरि भेट्नेछु हजुरहरूसँग नेक्स्ट भिडियोमा। So thanks for watching.